क्लब, त्यसै गरी शैक्षिक पार्टनर श्री काली माध्यमिक विद्यालय सुनबसी 4 काशी र राष्ट्रिय गान हामी राष्ट्रपति सम्मान गर्ने भएको हुनाले सबै महानुभावहरूलाई, उपस्थित महानुभावहरूलाई
श्री सर भयो।
मेलामा ल्याएर अभिभावक, विद्यार्थी, शिक्षक सामु प्रस्तुत गरिदिनु भएकोमा पुनः स्वागत गर्दै आफ्नो दुई शब्द।
ए ल रेडी भएर बस उता।
विद्यार्थी भाइ बहिनीहरू, अब म निर्णयतर्फ गइरहेको छु र निर्णायक चयनितहरूलाई मनोज सर, राजकिरण सर र शैलेन्द्र सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
किरण पनि चला,
पाल्नुहुने विज्ञान शिक्षक एवं मनोज कुमार रक्तन सरलाई गरे र मूल्याङ्कन कसरी गर्नुहुनेछ उहाँहरूले पुरै प्रक्रियाको जानकारी गराइदिन पनि म
भाइ बहिनीहरू र सहभागी विद्यालय पत्रकार साथीहरू, आज हामी जे जति गरेका छौँ त्यो सबै विज्ञानकै परिकल्पना हो। विज्ञान नभएको भए हाम्रो जीवन आजभन्दा 100 वर्ष अगाडि कस्तो थियो, अहिले कस्तो भयो, यो सारा विद्यार्थीहरूमा एउटा विज्ञानप्रतिको आशा जगाएको छ। विज्ञान के हो, विज्ञानलाई कसरी हामीले अगाडि बढाउनुपर्छ भन्ने कुराहरू यहाँ गाउँपालिकाको नगरपालिका मार्फत बनाइदिन्छ। निकै सहज बनाइदिन्छ।
पानी जाँदा यो
विज्ञानप्रति हाम्रो अभिरुचि एकदमै कम छ हाम्रो त्यहाँ, तर जति पनि ठुल्ठुला देशहरू छन्, जति पनि विकास गरेका देश छन्, ती सब कुरा उनीहरूको जुन अगाडि पढेका छ नेपाल भन्दाखेरि हामी विज्ञानप्रति त्यति चासो राख्दैनौँ, तर विज्ञान एउटा व्यक्तिबाटै दुनियाँ परिवर्तन हो।
धन्यवाद मनोज सर। प्रमुखज्यूले कसरी निर्णय गर्ने भन्ने कुरा बारेमा सम्पूर्ण विद्यार्थी अथवा शिक्षक प्रतिनिधिहरूलाई एक किसिमको सूचना दिइसक्नु भएको छ र यसै क्रममा साथै यसले भविष्यमा पुर्याउने योगदानको बारेमा पनि छोटो मिठो केही आफ्नो वक्तव्य राखिदिन पनि अनुरोध चाहन्छु।
तथा प्रतिनिधिहरू यहाँ र यस मेलामा उपस्थित सम्पूर्ण विज्ञान प्रदर्शनी र यो शैक्षिक मेला भनेको छ। वास्तवमा अघि निर्णायक मण्डलीका सरले अघि भनिसक्नु भएको छ, विज्ञान भनेको चाहिँ एउटा त्यसको लागि चाहिँ एउटा जुन यो बनकाली क्लबले जुन एक खालको यो एउटा सोच ल्याउनु भएको छ, उहाँहरूलाई पहिला हामी इन्ट्रेस्टिङ अथवा विद्यार्थीहरू भाइ बहिनीहरूले चाहिँ यसमा चाहिँ रुचि राखेर अगाडि बढ्ने एउटा सोच जुन बन्नु होइन। तर यो विज्ञान विषय अब यसमा पनि धेरै विषयहरू छन्, विषयवस्तुहरू, च्याप्टरहरू छन्। त्यो भाइ बहिनीहरू यहाँ प्रदर्शन गर्दाखेरि थ्योरीलाई यहाँ प्र्याक्टिकलमा गर्दाखेरि उनीहरूलाई अझ रुचि बढेर खालको प्राविधिक सहयोग दिलाएर जुन यो प्रदर्शनीमा यस्तो राम्रो देखिएको छ, उहाँहरूलाई पनि हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हाम्रो यस सुनवर्सी नगरपालिका आयोजकको तर्फबाट यस बनकाली युवा क्लबलाई हामी कदापि पनि पछि हट्ने छैनौँ। यसलाई हामी निरन्तरता नै दिनेछौँ। यसलाई अझ आकर्षक, यसलाई अझ राम्रो यो मोरङ जिल्लामा नै।
आफ्नो छोटो मन्तव्य राखेर गइसक्नु भएको छ र अतिथिको आसन ग्रहण गर्ने क्रममा।
आसन गरेर उनीहरूलाई म हार्दिक अनुरोध चाहेँ। त्यसै गरी श्रीका
त्यसै गरी यहाँ म आदरणीय शिक्षक श्री सञ्जय कुमार सरलाई हाम्रो, त्यसै गरी यहाँ आजको यो कार्यक्रम निश्चय पनि धेरैजनाको साथ र सहयोग सह प्रायोजकको रूपमा रहेको सुनवर्सी 5 रमनपुर, त्यसै गरी सह आयोजक तथा प्रायोजक बमकाली केब्रा युवा क्लब सुनवर्सी नपा काशीजान, त्यसै गरेर आयोजक तथा प्रायोजक।
आज हामी एउटा गेम खेल्ने हो जसको नाम हो कौन बनेगा करोडपति।
विगत वर्षहरूमा पनि हामीले यो विज्ञान प्रदर्शनी तथा शैक्षिक मेला कार्यक्रम आयोजना गरेका थियौँ। सुरुचोटि भएकोले अलिक कम सहभागिता थियो। यसपटक विद्यार्थीहरूमा हामीले सोचे अनुरूपकै सक्रिय सहभागिता देखिएको छ। सुनवर्सी नगरपालिकाभित्रका सबै विद्यालयहरूको हामीले बोलाएका 6 देखि माथि भएका प्राथमिक तह 5 भन्दा तल पढ्ने बच्चाहरूलाई त अलिकति अप्ठ्यारो हुन्छ, उनीहरूले अलि जान्दैन पनि, त्योभन्दा माथिकोले गरेका छन्। एकदम उत्साहजनक सक्रिय सहभागिता छ।
जस्तै अब विद्यार्थीहरूको लागि चाहिँ अब प्राइजहरूको व्यवस्था के कस्तो गरिएको छ, के छ?
प्राइजहरू यस्तो छ, विद्यार्थीहरूको उनीहरूको खोजमूलक कामलाई, सृजनात्मक कामलाई मूल्याङ्कन होस्, उनीहरूलाई अझ उत्प्रेरणा मिलोस् र भोलि डाक्टर इन्जिनियर बन्न सकुन् अथवा यही वैज्ञानिक खोज अनुसन्धानकै क्षेत्रमा लागुन् भनेर हामीले सिल्ड, कप, मेडल, प्रमाणपत्र र थोरै सानो अङ्कको रकमको पनि व्यवस्था गरेका छौँ।
जस्तै अब आगामी दिनमा चाहिँ अब यसलाई कसरी लैजाने योजना राख्नु भएको छ?
अब आगामी दिनमा यसपटक अलिक बढी सक्रिय सहभागिता छ। आगामी दिनमा अझ सुनवर्सी नगरपालिकाभित्रका सबै विद्यालयलाई समेट्ने गरी अलिकति ठुलो फिल्डमा, यसचोटि अलिक फिल्ड पनि सानो भएको जस्तो महसुस भएको छ। अब हामीलाई आर्थिक हिसाबले पनि आर्थिक र प्राविधिक पक्षमा पनि अलिकति हामी भर्खर सिक्दै थियौँ। अब हामीले यो आयोजना भएपछि अझ सिक्ने अवसर पाएका छौँ। अब आगामी दिनमा अलिक त्यसलाई बजेट पनि बढाएर अलिकति ठुलो फिल्डमा अझ व्यवस्थित गरेर लाने हामी तयारीमा छौँ।
जस्तै अब यो भाइ बहिनीहरूले प्रदर्शन गरिरहेका छन्, अब यो भाइ बहिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
भाइ बहिनीहरूलाई म भन्न चाहन्छु कि एउटा खोज र अनुसन्धानको क्षेत्र भनेको एकदमै व्यापक छ। हिजो रसियाले यान चाहिँ अन्तरिक्षमा परीक्षण गरेर पठाएपछि अमेरिका झस्कियो, उसले पनि आफ्नो पाठ्यक्रमहरू त्यही अनुकूलको सुधारेर लग्यो। अब यो खोज र अनुसन्धानको क्रम भनेको सानो होस् देश या त ठुलो होस्, जसले पनि गर्न सक्छ, सुनवर्सी होस् या त विराटनगर होस्, त्यो ज्ञान र खोजको कुरा भनेको जसले जहाँबाट पनि गर्न सक्छ।
हेलो, हाम्रो अतिथिको आसन गर्ने क्रम जारी छ र।
भाइ बहिनीहरूलाई तपाईँहरूको भाइ बहिनीहरूको खोज चाहिँ मरेर जाँदैन, भाइ बहिनीको प्रतिभा मरेर जाँदैन। हामीले उहाँहरूको प्रतिभाहरूलाई प्रस्फुटन गर्ने अवसर दिन्छौँ, प्राइजको पनि व्यवस्था गर्छौँ र सुनवर्सीबाटै हामी एउटा सन्देश दिन चाहन्छौँ कि गाउँबाट पनि धेरै खोजमूलक कार्यहरू हुन सक्छ भन्ने कुरा भाइ बहिनीहरूलाई म भन्न चाहन्छु।